गोर्खा मिडियाको हिँड्दै शृङ्खलामा अहिले भर्खरै म जेबी फर्निचरमा आइपुगेको छु। जेबी फर्निचरको आजको मेरो विशेष अतिथि मेरो पाहुना हुनुहुन्छ जेबी फर्निचरको प्रोपाइटर स्पन्दन थापाजी। स्पन्दन थापाजी, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
नमस्ते, धन्यवाद। मेरो नाम स्पन्दन थापा र गोर्खा मिडियाका हिँड्दै हिँड्दै श्रृङ्खला हेरिराख्नुभएका दर्शक र मेरो ग्राहकहरूलाई नमस्ते।
हजुर स्पन्दनजी, तपाईँको जुन यो जेबी फर्निचरमा हाम्रो ग्राहकहरूले पाउने सुविधा र के के पाइन्छ यसको बारेमा छोटकरीमा तपाईँको सोपको बारेमा भन्नुहोस् न।
हाम्रो यो स्टोर हामीले लास्ट इयर खोलेको हो र हामीले यहाँ के फोकस गर्दैछौँ भने अनेस्ट प्राइसेस र एउटा अनेस्ट एडभाइस। अनि हाम्रो यहाँ सोफा, डाइनिङ, बेडरुमदेखि होम फर्निचर सबै लगायत पाइने गर्छ। हामीसँग वुडनदेखि एक्सटेन्डेबल र मार्बल सबै लगायत डाइनिङहरू छ अनि मिक्स एन्ड म्याच चेयरको अप्सनहरू पनि छ।
मिक्स एन्ड म्याच चेयर भन्ने चाहिँ यो कुर्सीहरू भनेको।
हजुर।
अनि त्यसपछि अरू यतातिर के के छ?
अनि यतापट्टि हामी सोफाको रेन्जेसहरू पनि गर्दैछौँ। सोफा बेडदेखि recliner, corner sofa, leather fabric र विभिन्न थरी र किसिम किसिमको हामी गर्दछौँ।
सोफाहरूको बारेमा भन्नुहोस् न, यो कुन चाहिँ सोफा हो यो चाहिँ?
यो चाहिँ डिएफएस ब्रुकलिन एक्सप्रेस हो।
हजुर,
अनि यसमा चाहिँ फर्म नभएर फाइबर छ, जसले गर्दा यसको वारेन्टी चाहिँ 15 इयर्सको छ।
15 इयर्सको वारेन्टी।
हजुर।
हजुर। अनि यो यताको कुन चाहिँ हो? यो सेम हो यो?
होइन, यतापट्टिको यो चाहिँ लेदर टच फ्याब्रिक भन्छ।
हजुर।
यिनीहरू चाहिँ हेर्दाखेरि लेदर तर फ्याब्रिक। अनि यिनीहरू चाहिँ इलेक्ट्रिक रिक्लाइनर, भेरी कम्फर्टेबल। हजुरको जस्ट प्रेस अफ अ बटनमा कन्भर्टेबल हुन्छ।
यसमा कुनै इलेक्ट्रिक जोड्नु पर्दैन?
यसमा कनेक्ट चाहिँ गर्नुपर्छ।
ए, कनेक्ट गर्नु पर्दैन।
हजुर।
ओहो, कति राम्रो है। ल, अनि त्यसपछि अरू यो कुन कलर हो यो? फेरि यो पनि सेम त्यही हो?
हजुर, यो चाहिँ काश्मीरी हो। यसमा चाहिँ मल्टिपल फ्याब्रिकहरू अप्सन पनि छ। अनि यो चाहिँ लेदर, 100% लेदर।
100% लेदर यो।
हजुर।
अनि यतातिरको देखाउनुहोस्।
हजुर, यो चाहिँ लङ आर्म बेस भनिन्छ, भेरी कम्फर्टेबल सिटिङ।
हजुर
अनि हजुरको लामो लामो खुट्टाहरू छ भने चाहिँ यसले चाहिँ सिटिङ स्पेस चाहिँ मजाले दिन्छ। अनि यसको चाहिँ इभन हेड रेस्ट पनि एडजस्टेबल छ, जुन कारण हजुरले चाहिँ आफ्नो कम्फर्ट चाहिँ आफूले एडजस्ट गर्न मिल्नेछ। र यसको अगेन इलेक्ट्रिक रिक्लाइनर,
हजुर, वाउ।
Very comfy.
यो सोफालाई के भन्नुहुन्छ?
यो चाहिँ कर्नर सोफा, अगेन यो चाहिँ लेदर म्याच फ्याब्रिक। हजुरको त्यही हेर्दाखेरि चाहिँ लेदर नै तर फ्याब्रिक इजी क्लिन। र यसको सिट्समा पनि पकेट पाउँछ, बस्दाखेरि यो नदब्बिने। र यसमा स्पिकर पनि आउँछ। अनि मिनी फ्रिज, वायरलेस चार्जिङ अनि कम्पार्टमेन्ट पनि छ यसमा।
हजुर, यो मिनी फ्रिज भन्नाले?
यसमा चाहिँ हजुरले यो कुलरहरू युज गरेर चाहिँ लाइक आफ्नो ड्रिङ्कहरूलाई चाहिँ चिल्ड बनाउनु हुन्छ।
आइसी, ओके।
बियर लभरहरूको लागि बेस्ट।
ज्यू, भनेपछि यो तपाईँको यो कर्नर सोफा भन्छ होला होइन?
हजुर।
अनि यता बेडहरू पनि छ, यो बेडहरूको बारेमा पनि भन्नुहोस् न।
हजुर, यो बेडहरू चाहिँ यहीबाट स्टार्ट गरौँ। यो चाहिँ एडजस्टेबल बेड। यो चाहिँ मोर लाइक स्पेसल निड भएको मान्छेहरूलाई, स्पेसली यो हाम्रो बुढाबुढीहरूलाई चाहिँ एकदमै सदुपयोग।
हजुर,
यसले चाहिँ सपोर्ट दिने, उठाइदिने र भनौँ फ्लेक्सिबिलिटी प्रोभाइड गर्दछ यसले चाहिँ।
रिमोट कन्ट्रोलबाट हुन्छ।
हजुर, रिमोट कन्ट्रोलबाट।
ल, ओके, यो एकपल्ट हेरौँ न। वाउ, रिमोटले चाहिँ तपाईँ तलमाथि गर्न मिल्यो होइन?
हजुर, रिमोटले चाहिँ।
विशेष गरी हाम्रो बुढाबुढीको लागि चाहिँ यो एकदमै सुइटेबल छ,
हजुर, एकदमै सपोर्टिभ पनि।
सपोर्टेबल।
अनि यो चाहिँ हाम्रो डिभान बेड सेटहरू, जसमा चाहिँ दुईवटा ड्रवर्स र यिनीहरू चाहिँ सोलिड म्याट्रेस, हामी यसलाई रक पनि भन्छौँ। अनि यसको फ्रेम र म्याट्रेस कम्स विथ 10 वर्षको वारेन्टी, जसले चाहिँ हजुरलाई ढुक्क एउटा इन्भेस्टमेन्ट तरिकाले लिएर जान सक्नुहुन्छ।
10 वर्षको वारेन्टी।
हजुर।
यसको कतिको अफोर्डेबल छ यसको प्राइस?
यसको प्राइसहरू हामीले with bed and mattress plus 2 drawers गरेर डबलको 799। तर यो म्याट्रेस चाहिँ फर्म म्याट्रेस हो, भेरी लाइट।
यो डबल बेड चाहिँ एउटा इलेक्ट्रिकवाला पनि रहेछ, गर्दा यसको बारेमा पनि छोटकरीमा भनिदिनुहोस् न।
हजुर, यो चाहिँ रिमोट बटन हो।
हजुर।
र हजुरको प्रेस अफ अ बटनमा चाहिँ यो इलेक्ट्रिक अटोमेन, स्पेसली यो पनि जोसँग यो बुढाबुढीहरूलाई जसलाई चाहिँ स्पेस चाहिन्छ तर उहाँहरूले चाहिँ लिफ्ट अप गर्न सक्नु हुँदैन, यो प्रेस अफ अ बटनले हजुरले कम्प्लिटली एउटा अटोमेन स्पेस पनि प्रोभाइड गर्छ। हजुर,
स्टोर हेर्न चाहिँ सजिलो भयो होइन?
हजुर, सामानहरू राख्न सजिलो।
अनि त्यसपछि त्यही रिमोटबाटै फेरि डाउन हुन्छ होइन?
डाउन पनि हुन्छ।
हजुर।
अनि यसको पनि अगेन 10 वर्षको वारेन्टी छ।
10 वर्षको वारेन्टी।
हजुर, सबै 10 वर्षको वारेन्टी। यो किङ साइजको बेड हो डिस्प्लेमा, तर हजुरले आफ्नो साइज सिङ्गलदेखि सुपर किङसम्म आफूले सेलेक्ट गर्न मिल्छ। र यिनीहरू चाहिँ सबै यो ओक्ली अर्थो 1000 हाई ग्रुपको, यसमा चाहिँ नेचुरल कम्फर्ट छ, जसमा चाहिँ वुल, सिल्क, काश्मिरी र कटन हालेर बनाएको बेड हो। यो चाहिँ प्रपर ह्यान्डमेड युकेमा बनिएको बेडहरू हो। अनि यो पनि अटोमेन, इजी टु लिफ्ट। अनि यसमा पनि 10 इयरको warranty, very durable, very reliable अनि कम्फर्ट लेभल भेरी। यिनीहरू चाहिँ लग्जरी कलेक्सनमा आउँछ। यो चाहिँ हेर्न सक्नुहुन्छ, 10 इयर्स वारेन्टीसँग आउँछ कम्बाइन्ड र लङ लास्टिङ। यिनीहरू सबै बेड भनेको चाहिँ इन्भेस्टमेन्टको तरिकाले लिनुपर्छ। यो चाहिँ हाम्रो बोडियनको 3000 पकेट स्प्रङ भएको बेड अनि कम्फर्ट लेभल यसमा भेरी हाई। अगेन यसमा यो डबल ड्युअल साइड सुत्न मिल्ने बेड हो र यसमा पनि उल, ब्याम्बु र नेचुरल सबै मिलेर बनाइएको बेड हो। अनि यसको पनि कम्फर्ट लेभल एकदमै हाई छ। अनि यो चाहिँ एकदम लग्जरी रेन्जमा एकदमै मन पराएको बेडहरू हो।
अनि यो सुत्दाखेरि जस्तै पार्टनरहरू सुत्दाखेरि यता ढल्किने उता ढल्किने केही फिल हुँदैन होइन?
फिल हुँदैन। यिनीहरूको चाहिँ एकदमै आइसोलेटेड पकेट स्प्रङ हुन्छ, जसले गर्दा चाहिँ हजुरको यता जति मुभमेन्ट गरेर जति उफ्रियो पनि हजुरलाई यताको यता फिल हुँदैन। यसको सबै आइसोलेटेड पकेट स्प्रङ भएको कारणले चाहिँ हजुरलाई त्यो मुभमेन्टहरू चाहिँ त्यो अप्ठ्यारो गर्दैन।
हजुर, यो जुन बेडहरू अब जस्तै अब कसैले त एकैचोटि पे पनि गर्न सक्दैन नि, यसको इन्स्टलमेन्ट सिस्टम छै छैन?
हजुर, हाम्रोमा 0% इन्ट्रेस्ट विथ नो इन्ट्रेस्ट अनि नो डिपोजिट भन्ने त्यो अप्सन पनि छ, जसले चाहिँ एकदमै हेल्पफुल पनि भइरहेको छ।
भनेपछि no deposit, no interest, इन्ट्रेस्ट फ्री, डिपोजिट पनि फ्री।
हजुर, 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 पाउँछ।
त्यसमा चाहिँ इन्स्टलमेन्टमा हामीले पाउँछ। अनि त्यसको प्रावधानहरू के के छ भन्नाले त्यो काम गरेको हुनु पऱ्यो, त्यो मान्छे कस्तो खालको हुनु
हजुर, त्यो चाहिँ बेसिक अब काम गरेको पनि हुन्छ, नत्र भए अब कोही कोहीको अब मामाइजू कति हुनुहुन्छ उहाँ चाहिँ बेनिफिटको भनौँ न, अब बेनिफिट अरू पेन्सनले पनि भइरहेको छ, तर उहाँहरूको पनि एप्लाई गर्न चाहिँ मिल्छ। त्यो चाहिँ अब एफसिएको मापदण्ड अनुसार उहाँहरूले पार गर्नुभयो भने चाहिँ तर इजी नै हुन्छ, लाइक 5 मिनट्समा हजुरको डिसिजन दिन्छ।
धन्यवाद, thank you very much. अनि अरू के के छ हामीसँग?
हामीसँग यो फ्रेम बेड।
यो चाहिँ फ्रेम बेड भन्छ होइन?
हजुर हजुर।
यसमा चाहिँ अब त्योभन्दा यो अलिकति चिपर होइन, यो के कसो डिफ्रेन्ट छ, अनि डिफ्रेन्ट अनि सस्तो पनि छ होला अलिकति, के के हो?
डिफ्रेन्ट हजुर, हल्का प्राइस रेन्ज चाहिँ भेरिएन्ट चाहिँ हुन्छ, तर इभन यिनीहरू चाहिँ मोर लाइक स्टोरेज चाहिँ हुँदैन, तर मोर लाइक यो लग्जरी फिल अनि लुक्सको हिसाबमा चाहिँ यिनीहरू चाहिँ फङ्सनालिटीको हिसाबमा जाने भयो भने यो चाहिँ मोर लाइक लुक्सको हिसाबमा यिनीहरू चाहिँ जाने भयो।
हजुर, यो पनि डबल बेडहरू छ होइन?
हजुर
हजुर।
यो पनि हाम्रो नेपाली समाज र भनौँ न यो बेलायती समाजहरूको एकदमै प्राप्त प्रकोप बेड चाहिँ यो ओक बेड हो, जुन चाहिँ एकचोटि लयो भने 20-25 वर्ष मजाले थाम्ने टाइपको हेभी ड्युटी बेड।
यो चाहिँ वुडको होइन?
हजुर हजुर, 100% ओकको।
काठको चाहिँ होइन? यो या।
यो पनि एकदमै धेरै मन पराएको बेड, जेट बेड। अनि यसको वायरलेस चार्जिङ, स्पिकर र कलर चेन्जिङ लाइट्स पनि छ। अनि यसको राम्रो कुरा चाहिँ यो 100% एमडिएफले बनेको, जसले गर्दा प्रपर हेभी ड्युटी, यिनीहरू चाहिँ चिपबोर्ड जस्तो हुँदैन र एकदमै स्ट्रङ र सोलिड, लङ लास्टिङ। यिनीहरू चाहिँ वाटर रेजिस्टेन्स राम्रो हुन्छ र इजिली त्यो पिल अफ अरू त्यो ब्रेकहरू चाहिँ हुँदैन। यो चाहिँ अर्को एकदमै मन पराइएको बेड, यो चाहिँ गार्डा भन्ने हो। अनि यसको पनि अगेन कलर सेलेक्सन छ। यसको हेडबोर्ड र र यो बेसको चाहिँ कलर सेलेक्सन हजुरले जस्तो कलरमा पनि गर्न मिल्यो। अनि अर्को कुरा यसको पनि अब कम्प्लिटली वारेन्टीको साथ आउँछ। र यिनीहरू चाहिँ हजुरले दुईवटा ड्रर कि चारवटा ड्रर आफ्नो मर्जीले अब एड अन पनि गर्न मिल्यो, नत्र भए जस्ट विदाउट ड्रर चाहिन्छ भने त्यो पनि हामी उपलब्धि गराउँछौँ।
हजुर, अनि त्यसपछि उतातिर के छ यो हाम्रो यो पनि डबल बेड हो?
हजुर, यो पनि अगेन हाइग्रोभको डबल बेड हो। यिनीहरू पनि त्यही सेलेक्सनमा आउँछ, कलर सेलेक्सनमा, र एकदमै कम्फर्टेबल। यो चाहिँ बजेट बेड बट एकदमै ड्युरेबल। अझ हामीले चाहिँ होम फर्निचरहरू गर्छौँ, जसमा वार्डरोबदेखि सोफादेखि बेडदेखि सबै लगायत सामानहरूको हामी प्रोभाइड गर्छौँ।
हजुर, भनेपछि अब हामी कपबोर्डतिर जाउँ।
चाहिँ 100% ओकको चेस्ट ड्रर, यिनीहरू चाहिँ हाम्रो नेपालमा भए जसरी नै लाइक फ्याक्ट्रीमै बनेर आएको हुन्छ, यो फ्ल्याट प्याक चाहिँ होइन, जसले गर्दा यिनीहरू एकदमै ड्युरेबल र लङ लास्टिङ। अनि यसको चाहिँ ओक 100% ओक भएको कारणले यसको ड्युरेबिलिटी चाहिँ एकदम लङ लास्टिङ पनि हुन्छ। यो चाहिँ अर्को एकदमै पपुलर मेबल कलेक्सन भन्छ। अनि यिनीहरू सबै साइड क्याबिनेटहरू, अनि यसको चाहिँ कम्प्लिटली सेट। यो चाहिँ त्यो अघि हामी हेरेको बेडको यिनीहरू कलेक्सनहरू हो।
त्यो बेडसँग कम्बिनेसन गर्न मिल्छ यसलाई होइन?
हजुर, यिनीहरू सबै कम्बिनेसन गर्नुहुन्छ।
अनि यतातिर सेम त्यही हो।
हजुर, यिनीहरू पनि अब चेस्ट डोरहरू factory built in, long lasting अनि एकदम ड्युरेबल र रिजनेबल प्राइसेसमा। यसको चाहिँ एउटा सुविधा कस्तो छ भने यसलाई म अग्लो बनाउन पनि मिल्छ कि यसलाई थपेर बढाउनु पनि मिल्छ, र भित्रको डिजाइन पनि के कस्तो भनेर सबै बनाउनु आफूले नै मोडिफाई र बनाउन चाहिँ मिल्छ यिनीहरू चाहिँ।
यो कपबोर्डहरू पनि हामीले प्रोभाइड गर्छ।
हजुर, यो कबोर्डहरू पनि हामीले प्रोभाइड गर्दछौँ।
हजुर, नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खलामा मसँग मेरो विशेष अतिथि हुनुहुन्छ युवा व्यवसायी स्पन्दन थापाज्यू। स्पन्दन थापाज्यू हाम्रो जुन यो अल्डरसोटमा रहेको जो फर्निचर जेबी फर्निचरको चाहिँ प्रोपाइटर हुनुहुन्छ। स्पन्दनजी, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
हजुर नमस्ते, thank so much. र नमस्ते सम्पूर्ण हिँड्दा हिँड्दै गोर्खा मिडियाको श्रृङ्खला हेरिराख्नुभएका दर्शकवृन्द र मेरो ग्राहकहरूलाई नमस्ते।
हजुर, यो जेबी फर्निचर कहाँनिर छ तपाईँले भनिदिनुहोस् न।
जेबी फर्निचर हाम्रो यो वेलिङटन टाउन सेन्टरको ठ्याक्क पोस्ट अफिसको अपोजिटमा छौँ हामी। अनि जुन कारणले चाहिँ हजुरले ठ्याक्क पोस्ट अफिस आउनुभयो भने चाहिँ ठ्याक्क त्यसको अपोजिटमा जेबी फर्निचरलाई पाउन सक्नुहुन्छ।
अनि हाम्रो त्यो हिमालय जाबाबाट आउँदाखेरि पनि राइट ह्यान्ड साइडतिर होइन, यतापट्टि आउँदाखेरि होइन?
हजुर, हजुर।
हजुर, हुन्छ। हाम्रो जुन जेबी फर्निचर चाहिँ वेलिङटनको पोस्ट अफिसको अपोजिटमा छ भन्ने तपाईँहरूले थाहा पाउनुभयो। सम्पूर्ण जेबी फर्निचरको ग्राहक र मेरो गोर्खा मिडियाको दर्शकहरूलाई थाहा भयो होला तपाईँलाई। र स्पन्दनजी, हाम्रो यो जुन फर्निचरमा के के पाइन्छ त, त्यसको बारेमा पनि छोटकरीमा भन्नुहोस् न।
हाम्रो फर्निचरमा वार्डरोबदेखि हाम्रो यो बेसिकली सबै यो होम फर्निचरहरू, सोफा, बेड, डाइनिङ, वार्डरोब्स सबै हामीले उपलब्धि गराएको छौँ। र हामीले सेल मात्र नगरेर वाइट ग्लोभ सर्भिस हजुरलाई घरमै गएर फिट गरिदिने त्यो सुविधाहरू पनि हामीले उपलब्धि गराएको छौँ।
हजुर, यो जुन अहिले यहाँ तपाईँको जुन एकदमै राम्रो राम्रो जस्तै एकदमै सोफाहरू, डाइनिङ टेबल, बेड, वार्डरोबहरू देखेँ, यो चाहिँ अफोर्डेबल प्राइस छ कि छैन?
मैले भन्नुपर्दा हाम्रो यो डिएफएस, फर्निचर भिलेज, यो भेल फर्निचर्सहरू यिनीहरू चाहिँ बिग ब्रान्डहरू हो। अब यो जोन लुइसहरूले बेच्ने, हामीले चाहिँ सेम सप्लायर गरेर तर मेकिङ स्योर यो अफोर्डेबल हाम्रो कम्युनिटीलाई पनि अफोर्डेबल होस् र सबैजनालाई इजी भनौँ न, अब त्यही हाई रेन्जको लग्जरी प्रडक्टहरू चाहिँ अफोर्डेबल प्राइसमा सबैले उपलब्धि होस् भन्ने कुरा त्यही भिजनले नै यो हामीले स्टार्ट गरेका हौँ।
ए, अफोर्डेबल प्राइस नै छ होइन सबै?
हजुर
यसको प्राइसको रेन्जहरू पनि छ, कतिदेखि कतिसम्मको रेन्ज छ यहाँको प्राइस?
हजुर हजुर। हाम्रो हजुर बेडहरू अब स्टार्ट गर्ने हो भने हाम्रो 299देखि भनौँ माथि पनि छ बेडहरू, तर हजुर त्यसरी चाहिँ स्टार्ट भइरहेको छ।
बेडहरू, स्पेसल बेडहरू? हजुर,
हजुरको हाइब्रिडदेखि नेचुरलदेखि होइन नर्मलदेखि यो हार्डदेखि सफ्ट सबै मिलाएर यो सबै यङदेखि होइन ओल्डर जेनेरेसन सबैहरूलाई यो कभर गर्ने गरेर हाम्रो यो बेड सेलेक्सनहरू पनि छ।
हजुर, अनि यो जुन एकैचोटि पैसा तिर्न नसक्नेलाई यो चाहिँ किस्ताबन्दीमा पनि छ कि छैन?
हजुर। हजुर, हाम्रो किस्ताबन्दीमा यो 0% इन्ट्रेस्ट, हजुरलाई ब्याज पनि नलाग्ने र डिपोजिट पनि केही नदिनुपर्ने त्यस्तो सुविधा पनि हामीले उपलब्धि गराएका छौँ।
ए भनेपछि त अब 0% इन्ट्रेस्ट होइन, अब ब्याज पनि नलाग्ने अनि डिपोजिट पनि गर्नु नपर्ने, त्यसमा चाहिँ हामीले चाहिँ इन्स्टलमेन्टमा पनि पाउने भयो।
हजुर हजुर। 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 हजुर, इन्स्टलमेन्टमा पनि पाउने हुनुभयो।
कति राम्रो ल।
अनि हामी चाहिँ नेपाली कम्युनिटीमा चाहिँ फर्स्ट फर्निचर स्टोर हाम्रै हो।
ए तपाईँको पहिलो फर्निचर सप अब नेपालीहरूको होइन?
हजुर। हजुर हजुर, नेपालीको।
अनि कस्तो भइरहेको छ त यो व्यवसाय, राम्रै छ कि कस्तो, केही तलमाथि के भइरहेको छ?
हाम्रो व्यवसाय चाहिँ एकदमै हाम्रो नेपाली ग्राहकहरू र हाम्रो अब नेपाली मात्र नभएर यो अल्डरसटको सबै गोरादेखि होइन विभिन्न होइन जातहरू र देशहरूको मानिसले एकदम सपोर्ट र धेरै माया गरिदिनु भएको छ र हामी पनि आफ्नो बेस्ट र अनेस्ट प्राइसेस गरेर हजुरलाई चाहिँ कसरी हुन्छ सेवा पनि दिइरहेको छौँ र उहाँहरू सबै ह्याप्पी नै हुनुहुन्छ।
जातहरू। हजुर, तपाईँ एउटा यङ एउटा युवा व्यवसायी हुनुहुन्छ।
हजुर।
यो जुन दोकान चाहिँ, यो सोप चाहिँ तपाईँको मात्रै हो कि कोही अरू पार्टनर पनि छ?
होइन, यो चाहिँ मैले स्टार्ट चाहिँ एउटा एज अ फ्यामिली बिजनेस नै गरेको हो।
ए तपाईँको फ्यामिली बिजनेस हो यो, भनेपछि तपाईँको कुनै पार्टनरसिपहरू केही छैन?
हजुर हजुर। पार्टनरसिपहरू केही पनि छैन।
कति राम्रो। अनि यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी नै छ? यसको व्यापारदेखि खुसी नै छ?
हजुर, व्यापार भन्दा पनि हामीले जुन सर्भिसेसहरू हाम्रो ग्राहकहरूलाई जस्तो माउमाइजूदेखि लिएर हाम्रो अब अरू देशका भनौँ यहीँ बेलायतका त भइ नै हाल्नुहुन्छ, तर उनीहरूको सेवा गर्नु पाउँदा पनि त्यो पनि एकदम खुसीको कुरा लाग्छ। व्यापार त आफ्नो ठाउँमा छ, तर अरूलाई सहयोग गर्नु एउटा उनीहरूको जीवनीमा भनौँ न केही एउटा सानो भए पनि एउटा इम्प्याक्ट गर्नु त्यो पनि एकदम राम्रो कुरा जस्तो लाग्छ।
हजुर, तपाईँ यो व्यवसाय गर्नुभन्दा पहिला तपाईँ के गर्नुहुन्थ्यो?
हजुर, म फर्निचर रिटेलरमै काम गरिरहेको थिएँ, त्यो एक्सपिरियन्सले पनि।
ए फर्निचर रिटेलमा काम गर्नुहुन्थ्यो। त्यसपछि त्यो एक्सपिरियन्सले तपाईँले यो के अरे गर्ने एउटा तपाईँको आँट आयो होइन?
हजुर। हजुर हजुर।
अनि
अनि कुरा कस्तो हुन्छ भन्दाखेरि फर्निचर भनेको मान्छेले डेली पनि किन्दैन, हजुरको 10 वर्षमा कि 5 वर्षमा मिनिमम किन्ने, अनि हजुरलाई कुन प्रडक्ट के कस्तो पनि थाहा हुँदैन। अनि मैले चाहिँ ग्याप के देखेँ भन्दाखेरि चाहिँ हजुरलाई यो फर्निचर बिजनेसमा चाहिँ कतिले चाहिँ रङ प्राइसेस दिने होइन, एकदम हाई प्राइसेसहरू दिने, रङ प्रडक्ट चाहिँ अब इटालियन जर्मन भनेर बेचिदिने, अनि हजुरलाई थाहा पनि हुँदैन, अनि लास्टमा चाहिँ हजुरले पे पनि गर्नुहुन्छ तर त्यही अनुसारको जुन पैसा तिर्नुभएको छ त्यही अनुसार क्वालिटीको नपाएपछि धेरै मानिसमा मैले निराशा पनि देखेँ र त्यही प्रब्लम र त्यही ग्याप स्पेसली हाम्रो यो कम्युनिटीदेखि सबै मान्छेलाई राम्रो सर्भिस प्रोभाइड गरौँ भनेर मेरो यो स्टार्टिङ उद्देश्य नै त्यही थियो।
हजुर, भनेपछि यो तपाईँको जुन एक्सपिरियन्स र तपाईँ यसमा पहिले काम गरेको हुनाले जति पनि हाम्रो ग्राहकहरूलाई चाहिँ तपाईँले चाहिँ एकदमै भ्यालुबल इन्फर्मेसन, भ्यालुबल चिजहरू नै दिनुहुन्छ तपाईँले, त्यसको मतलब होइन र?
हजुर हजुर। हजुर हजुर। हजुर, अब हाम्रो यो फर्निचर स्टोर हामीले अब यहीँ किन्नुपर्छ, हामी चाहिँ बेच्नुपर्छ भन्दा पनि हाम्रो उद्देश्य के छ भन्दाखेरि चाहिँ हजुरलाई अब कोही ग्राहक आउनु भएछ भने हामीले चाहिँ उहाँलाई कसरी राइट गाइडेन्स दिने र राइट चोइस गर्ने, किनभने प्रडक्टहरू उहाँहरूलाई थाहा हुँदैन, हामीले चाहिँ प्रडक्टहरू अभाइलेबल गरिदिने होइन, यस्तो यस्तो छ भनेर लाइक बुझाइदिने, देखाइदिने, यसको राम्रो पक्ष र नराम्रो पक्ष पनि देखाइदिने र सेलेक्सन चाहिँ एट the and उहाँले गर्नुहुन्छ, न कि एउटा रङ भनौँ न अब म्यानिपुलेट गरेर चाहिँ रङ आइटम चाहिँ हजुरलाई भिराएर पठाउँ, हामी त्यसो चाहिँ गर्दैन। हामी चाहिँ राइट गाइडेन्स र अनेस्ट प्राइसिङमै विश्वास गर्छौँ।
हजुर, एकदमै। हजुर, जति पनि अहिले हाम्रो यो सोरुम हो नि यो त होइन, यो सोरुममा जुन तपाईँले देखाएको छ नि, जस्तै अब यो जति पनि लेआउट गरिराख्नु भएको छ नि, त्यो चाहिँ हामीले यहाँ आएर ग्राहकले चाहिँ यस्तो खालको चाहियो भने तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ?
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
हजुर।
यो चाहिँ सोरुम मात्र भयो, तर हजुरले अब जुन आइटम पनि गर्नुभयो भने हामीले चाहिँ भनौँ न अब नयाँ आइटम हजुरलाई वाइट ग्लोभ सर्भिसमा ल्याएर फिटिङ गरेर सबै गरेर उपलब्धि गराएर त्यसरी नै गर्ने गरेका छौँ।
दर्शकलाई ढुक्क के अरे ढुक्क के अरे 10 वर्षको वारेन्टीसहित अब बेडहरूदेखि लिएर जति पनि यो सोफाहरूको चाहिँ तपाईँले सेवा गर्ने जे होस् मौका दिनु पऱ्यो होइन त?
हजुर, मेन भनेकै ढुक्क। हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
हजुर, अनि यो जुन जति पनि यो सोफाहरू धेरै जाँदैछ कि बेडहरू धेरै जाँदैछ त?
हेरी हेरी हुन्छ, जस्तो अब सिजनलदेखि भनौँ अब डाइनिङ टेबल त सिजनल भयो, तर नर्मली चाहिँ एकदमै गइराख्ने वार्डरोब अनि बेड अनि यो सोफाहरू पनि लगायत नै जान्छ।
हजुर, मेरो विचारमा बेड चाहिँ एकदमै के अरे मलाई आवश्यक देखियो, किनभने बेड भन्ने कुरा चाहिँ मलाई पनि एउटा के भइरहेको थियो भने मैले अनलाइनमा किनेको थिएँ क्या।
आवश्यक। हजुर
अनलाइनमा किन्दाखेरि हामीले छाम्न पाउँदैन, त्यो हेर्न पाउँदैन नि होइन, र कस्तो आयो थाहै हुँदैन।
हजुर हजुर हजुर
त्यहाँ एकदम अनलाइनमा त कता कता राम्रै देखाउँछ, तर यहाँ त आएर हामीले पक्का चुज गरेर हेरेर टेस्ट गरेर मात्रै किन्न पाएँ नि त होइन।
हजुर।
एउटा सुविधा राम्रो भयो क्या होइन।
टेस्ट गरेर मात्रै किन्नु पाएँ, सुविधा चाहिँ राम्रो भयो।
अनि त्यही भएर तपाईँ चाहिँ जति पनि अनलाइनमा किन्ने ग्राहक र यहाँ आएर किन्नेलाई केही भनिदिनुहोस् न।
हजुर, अनलाइन भनेको हिट अर मिस जस्तो भयो होइन, किनभने अनलाइनमा चाहिँ कति राम्रो पनि छ, कति नराम्रो पक्षहरू पनि छ।
हजुर,
जस्तो अब अनलाइन भनौँ न सोसियल मिडियाहरूदेखि त्यसमा अब बुस्ट गरिराख्ने मार्केटिङ मात्र हो, हजुरले अनलाइनमा हेर्ने प्राइस मात्र हो, तर प्रडक्टको बारेमा न त देख्न सक्नुहुन्छ न त के कस्तो। अनि मैले कति कस्टमरहरूलाई चाहिँ अनलाइनमा किनेको र धेरैजनालाई चाहिँ आफ्नो सन्तुष्टि
नदेख्ने सन्तुष्ट ह्याप्पी नहुने भनौँ न।
अब ह्याप्पी नहुनु भएको मैले देखिरहेको। अनि उहाँ चाहिँ अब हेर्दाखेरि सस्तो, तर हजुरको 5-6 महिना पनि नटिकेपछि अब त्यो हजुरले अब त्यही अनलाइनको अब 4-5 वर्ष के अरे अब 10 वर्षमा त अब 5-6 चोटि किन्दाखेरि जुन हजुरले एउटा राम्रो प्रडक्ट एउटै प्राइसमा पाउनुहुन्छ, हजुरले झन् धेरै स्पेन्ड गर्नुपर्ने हुन्छ। त्यही भएर बरु राम्रो किन्नुहोस्, एकैचोटि किन्नुहोस्, त्यो अन्नेसेसरी चाहिँ टाउको दुखाइ पनि नगर्नुहोस् र आफूले जहाँ जता किने पनि मोस्ट इम्पोर्टेन्टली चाहिँ बुझेर देखेर त्यसलाई चाहिँ कम्फर्टेबल फिल गरेर किन्नुहोस्। किनभने अनलाइनमा अब फोटो मात्र देख्ने हो होइन, अब फोटो देखेर खाना कस्तो हुन्छ कसैलाई पनि थाहा हुँदैन होइन।
अहो,
त्यही भएर यो कम्फर्ट भनेको पनि आफूलाई कि बसेर कि सुतेर होइन ट्राई नगरेसम्म त्यो कम्फर्ट लेभल थाहा पनि हुँदैन र के छ वारेन्टी होइन, त्यो सबै विषयमा चाहिँ एकदमै बुझ तलास गरेरै
बुझ तलास गर्नु पऱ्यो होइन हजुर, बुझ्नु पऱ्यो हजुर।
बुझ तलास गरेरै।
जे हो। हुन्छ स्पन्दनजी, तपाईँको जुन यो व्यवसाय एकदमै राम्रो लाग्यो मलाई, जुन चाहिँ अहिले हाम्रो जति पनि समाजलाई निड हुने जुन चाहिँ अब फर्निचरहरू, स्पेसल्ली सोफा, बेड, यो दुइटा एकदम इम्पोर्टेन्ट हो नि त होइन।
हजुर हजुर हजुर
त्यसपछि दराज पनि भयो अनि डाइनिङ टेबल र चेयर, यो सबै कुरा चाहिँ एकदमै के भन्छ अरे हाम्रो नभई नहुने हाम्रो जीवनमा होइन।
डाइनिङ टेबल।
एउटा घर किने, नयाँ घर किनेपछि नयाँ घरमा हामीले जोड्नु त पऱ्यो नि त होइन।
हजुर
फर्निचरहरू गर्दाखेरि जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ घर किन्नुहुन्छ भने तपाईँले चाहिँ फर्निचर चाह्यो भने यहाँ जुन जेबी फर्निचरमा आएर यहाँ स्पन्दनसँग चाहिँ लिएज गर्नुहोस्। उहाँ एउटा पहिला फर्निचरमा पनि काम गर्नुभएको र उहाँको नलेज पनि छ। गर्दा उहाँको सल्लाह सुझाव अनुसार चाहिँ तपाईँहरूले चाहिँ कुन खालको कलर घरमा कुन चाहिँ म्याच हुन्छ त्यो पनि उहाँसँगै आएर बुझ्नुहोस्। अनि उहाँकै सोरुममा आएर हेरेर किन्न चाहिँ म पनि एउटा सबै जति पनि मेरो गोर्खा मिडियाको सम्पूर्ण दर्शक र उहाँको ग्राहकहरूलाई पनि म भन्न चाहन्छु। र अन्तमा अब हामी झन्डै अन्त्यतिर आएका छौँ। अन्तमा तपाईँको हाम्रो जति पनि तपाईँको ग्राहक र मेरो गोर्खा मिडियाको दर्शकहरूलाई केही भनिदिनुहोस् न।
सर्वप्रथम त म हाम्रो गोर्खा मिडियाको डिरेक्टर हाम्रो मिलन गुरुङ मामालाई एकदमै धन्यवाद र समय मिलाउनु भएकोमा एकदमै आभारी छु। अनि अर्को कुरा, हाम्रो उद्देश्य भनेकै यो पैसा कमाउन सजिलो पनि छैन र एकदम सबैले आफ्नो रगत र पैसा बगाएर कमाएको पैसा यो रङ ठाउँमा वेस्ट भएको या त्यो कसैलाई पनि मन पनि लाग्दैन र नराम्रो पनि लाग्छ। हाम्रो त्यही उद्देश्य हो कि हजुरको जे पनि इन्भेस्टमेन्ट होस्, जे पनि अब भनौँ सामानहरू हेर्नुभएको छ, हामीले चाहिँ एउटा वारेन्टी र एउटा ग्यारेन्टीको साथ हामीले चाहिँ त्यो हजुरलाई उपलब्धि गराउनेछौँ। त्यो I think एकदमै इम्पोर्टेन्ट कुरा पनि हो।
अनि त्यो पनि तपाईँको नलेज छ र तपाईँसँग प्रडक्ट पनि छ होइन।
हजुर हजुर हजुर
गर्दा हुन्छ दर्शकवृन्द, आज मेरो हृदयको शृङ्खलामा मेरो अतिथि स्पन्दन थापाज्यूले चाहिँ उहाँको जेबी फर्निचरको बारेमा सम्पूर्ण ग्राहक तथा मेरो दर्शकलाई चाहिँ उहाँको सोरुमको बारेमा र उहाँको प्रडक्टको बारेमा, उहाँको जुन जति पनि सामानहरूको बारेमा बेडदेखि लिएर सोफादेखि लिएर डाइनिङ टेबल, चेयर्स, वार्डरोबको बारेमा भन्नुभयो। त्यो चाहिँ तपाईँहरूले यदि तपाईँको नयाँ घर किनेको छ अथवा पुरानै घर भए तापनि तपाईँहरूको वार्डरोब अनि बेडहरू, सोफाहरू चेन्ज गर्ने इच्छा छ भने एकपल्ट अल्डरसटको जेबी फर्निचरमा आएर एकपल्ट भिजिट गर्नुहोस् होइन।
हजुर
भिजिट गरेर तपाईँले मनपर्छ भने अवश्य पनि उहाँले चाहिँ यो सेवा दिनुहुन्छ भन्दै तपाईँको यो व्यवसाय एकदमै फलोस् फुलोस् के अरे स्पन्दनजी, र तपाईँको जुन यो आगामी दिनहरूमा एकदमै राम्रो हुँदै जाओस् र आजको यस्तो व्यस्तताको बावजुद पनि तपाईँले मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद म लगायत मेरो सम्पूर्ण गोर्खा मिडियाको टिमबाट। र अब फेरि अर्को अतिथि लिएर आउनेछु, त्यहाँसम्मलाई म मिलन तमु र आज मेरो अतिथि स्पन्दन थापाज्यूलाई बिदा दिनुहोस्। Thank you for watching. र हाम्रो के अरे च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर गर्न पनि नभुल्नुहोला।
धन्यवाद।
धन्यवाद। Thank you so much. धन्यवाद, धन्यवाद।